किनभने त्यो बिचमा 7 डेजमा तपाईँ पढेको सबै फुस्स भइसकेको हुन्छ, राइट? सो त्यसैले यसमा कुन मेथड छ अरे? 2 3 5 7 मेथड। यसले के गर्छ, यो मेथड युज गरेपछि तपाईँको मेमोरी बुस्ट हुन्छ, बेटर रिटेन्सन हुन्छ। यो मेथड के हो भनेपछि कुरा गरौँ र कसरी युज गर्ने त्यसको बारेमा कुरा गरौँ। लाइक आज तपाईँले फोटोसिन्थेसिस पढ्नुभयो भने डे टूमा तपाईँको फर्स्ट रिभिजन भइसक्नुपर्छ। यो रिभिजन तपाईँले यो 2 3 5 7 मतलब त्यही हो। यो मिस गर्नुभयो भने तपाईँले यति म्याक्स स्योर गर्नुहोस् कि पछि तपाईँ पढ्दाखेरि त्यति नै टाइम लाग्छ र त्यो तपाईँको फर्स्ट टाइम पढेको वेस्ट जान्छ। आज तपाईँले फोटोसिन्थेसिस पढ्नुभयो भने त्यो भोलिपल्ट डे टूमा फर्स्ट रिभिजन गरिसक्नुपर्छ। अर्को डे थ्रीमा तपाईँको सेकेन्ड रिभिजन गर्नुहोस्। डे फाइभमा त्यही टप डे फाइभमा तपाईँले फेरि रिभाइज गर्नुहोस् अनि डे सेभेनमा फेरि रिभाइज गर्नुहोस्। जस्तै कि सन्डेतिर तपाईँले फोटोसिन्थेसिस पढ्नुभयो भने, सन्डेतिर तपाईँले फोटोसिन्थेसिस पढ्नुभयो भने मन्डे बिहान त्यो फोटोसिन्थेसिसको रिभिजन गर्नुहोस्, मन्डे फेरि रिभिजन गर्नुहोस् सेकेन्ड डे। अर्को भने थर्ड डे, थर्ड डे थ्री भनेपछि तपाईँले ट्युसडे हुन्छ, ट्युसडे फेरि रिभाइज गर्नुहोस्। अब ट्युसडे, सन्डे, मन्डे, ट्युसडे 3 दिन लगातार रिभाइज भयो। अर्को भने अब वेडनेसडे छोडिदिनुहोस्, फिफ्थ डे भनेपछि थर्सडे रिभाइज गर्नुहोस्, right? And then fifth day छोडेपछि अब सेभेन्थ डे मिन्स तपाईँले स्याटरडे फेरि बिहान रिभाइज गर्नुहोस्। यति चार पटक रिभाइज गरिसकेपछि तपाईँको ब्रेनलाई त्यो कुरा इम्पोर्टेन्ट लाग्न थाल्छ कि हाम्रो ब्रेनको एउटा सबभन्दा राम्रो कुरा के छ भने यसले हरेक कुराले याद गर्दैन अनि यो एकदमै गिफ्ट हो कि किन तपाईँले हरेक कुरा याद गर्न तपाईँको ब्रेनले याद गर्न थाल्यो भने तपाईँको लाइफ एकदमै डिफिकल्ट हुन थाल्छ, राइट? सो हाम्रो ब्रेनले त्यो प्रायोरिटाइज गर्छ कुन कुरा इम्पोर्टेन्ट छ। सो हामीले ब्रेनलाई आफ्नो फिल गराउनुपर्छ कि सुन ब्रेन, यो टपिक फोटोसिन्थेसिस धेरै इम्पोर्टेन्ट छ, त्यहीँबाट म यसलाई second day, third day, fifth day र सेभेन डे पनि पढिरहेको छु। यसले गर्दा ब्रेनले फिल गर्छ, हो यो मान्छेले हरेक दिन यही टपिक पढिरहेछ भन्नेको मतलब यो टपिक धेरै नै इम्पोर्टेन्ट छ, याद गर्नुपर्ने, राख्नुपर्ने छ। सो ब्रेनले यसलाई प्रोसेस गरेर तपाईँको कर्टेक्समा, फ्रन्टल कर्टेक्समा याद गरेर लङ टर्ममा पुर्याउँछ। सो जुन फर्स्ट डे सर्ट टर्म मेमोरीमा तपाईँको फोटोसिन्थेसिस थियो, त्यो पछि गएर केमा आउँछ अरे? लङ टर्म मेमोरीमा कन्भर्ट भएर तपाईँको स्टोर हुन्छ।